कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएपछि यौन रोगको लक्षण कहिलेसम्म देखिन्छ भनेर मलाई धेरैजनाले क्वेसन गर्नुहुन्छ। यसमा के हुन्छ भने यौन रोगको लक्षण चाहिँ सामान्यतया 2-3 दिनदेखिबाट स्टार्ट हुन सक्छ र 3 देखि 6 महिनासम्म चाहिँ यौन रोगको लक्षण देखिन सक्दछ। यदि 6 महिनासम्म पनि कुनै पनि यौन रोगको लक्षणहरू देखिएन भने चाहिँ यौन रोग लाग्ने सम्भावना चाहिँ हुँदैन। अर्को कुरा फेरि शारीरिक सम्बन्ध राख्दा राख्दै कसैलाई घाउ आउने, चिलाउने, पोल्ने पनि हुनसक्छ। त्यो चाहिँ विशेष गरी शारीरिक सम्बन्धको क्रममा घर्षणले गर्दाखेरि हुने समस्या हो, न कि कुनै यौन रोग हो। यति चाँडो होइन यौन रोगको लक्षण चाहिँ आउँदैन। आउनको लागि चाहिँ 2-3 दिन कम्तीमा पनि समय लाग्दछ। अब 2-3 दिनमा चाहिँ हर्पिस भन्ने यौन रोग लाग्न सक्छ अथवा गोनोरिया भन्ने होइन, पिसाब पोल्ने, पिप बग्ने यौन रोग लाग्न सक्छ, अथवा 3 हप्तापछि चाहिँ यो भिरिङ्गीको लक्षणहरू देखिन सक्छ, अथवा 4 देखि 6 हप्तामा मुसा आउने लक्षणहरू देखिन सक्दछ होइन, ह्युमन प्यापिलोमा भाइरसले गर्ने मुसा आउन सक्दछ। तर सामान्यतया यदि 6 महिनासम्म पनि कुनै पनि प्रकारका यौन रोगका लक्षण देखिएन भने चाहिँ यौन रोग लाग्ने सम्भावना हुँदैन। अर्को कुरा चाहिँ हाम्रो रिकमेन्डेसन चाहिँ के हुन्छ भने यदि असुरक्षित शारीरिक सम्बन्ध भएको छ भने त्यो भएकै टाइममा अथवा केही दिनपछि एउटा सामान्य रगतको जाँचहरू गर्ने होइन, बेसलाइन स्ट्याटस त्यसमा थाहा हुन्छ, कुनै यौन रोग पहिल्यैदेखि थियो कि भनेर थाहा हुन्छ। अनि 3 महिनापछि फेरि एकपल्ट जाँच गर्ने। 3 महिनापछि जाँच गर्दा पनि टेस्टहरू नेगेटिभ छ, लक्षण पनि छैन भने यौन रोग देख्ने सम्भावना चाहिँ हुँदैन।